दर्शन अनि नमस्ते नमन साथमा मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रम मञ्चमा सभापतिको भूमिका निभाउनुहुने सभापति महोदयज्यू, विशिष्ट प्रमुख अतिथि महोदयज्यू र यसै गरी यस रोधी घरका माननीय सम्माननीय वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यू र यसै गरी स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर रहनुभएका सम्पूर्ण लोक आवाजहरूलाई हार्दिक साङ्गीतिक अभिवादन टक्र्याउँदै कार्यक्रमको मञ्चमा निरन्तर कार्यक्रमलाई अगाडि लैजानको लागि म वैष्णव तपाईँहरूको माझमा उपस्थित भएको छु, स्वीकार्नुहोला। नेपाली मौलिकता लोक संस्कृतिको पहिचान, अग्रजको सम्मान, नवप्रतिभाको खोजीमा कला अनि गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै विगत लामो समयदेखि पुनः पनि निरन्तर जोड्ने अनुमति चाहन्छु। विगत लामो समयदेखि का.के.बि मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा आबद्ध यस घान्द्रुक गाउँबसी अन्लाइन रोधी घरले तपाईँहरूको माझमा पस्किँदै आएको हरेक साता साप्ताहिक कार्यक्रम मञ्चमा सम्पूर्ण लोकपारकी मनमुटुलाई हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। र यतिखेरको बसाइमा भने हाम्रो कार्यक्रमलाई ढिलाइ नगरिकन निरन्तर अगाडि लैजाने जमर्कोमा छौँ। तसर्थ सम्पूर्ण लोकपारकी मनमुटुहरू बिचमा कसैले भोइस नछोडिदिनु होला र शान्त वातावरणसँग कार्यक्रमलाई लाइक, कमेन्ट र हुटिङ स्टिकर दिएर कलाकार मनमुटुहरूलाई हौसला दिएर अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेरको बसाइमा भने म धेरै समय लिन चाहदिनँ र कुशल कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई उपस्थित भई कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु कार्यक्रम प्रस्तोता वैश सुनचरीज्यूलाई र यसै गरी सभापति र अतिथि विशेष अतिथि सम्पूर्णमा मेरो तर्फबाट दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु र म पनि हजुरहरूको साथ उपस्थित भएको जानकारी गराउन चाहन्छु। र यसै गरी आज शुक्रबार साथै कार्यक्रममा भाग लिनुहुने बिएसमा पर्नुहुने साथीहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र सम्पूर्ण साथीहरू यस रोधीघरलाई माया गरी अगाडि बढ्नुहुने मेरा प्यारा प्यारा सम्मान र आदर गर्ने मेरा प्यारा साथीहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र हजुरहरूको साथ म जिन्दगीबाट अधिकार पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। र फेरि पनि टुक्रिएको भोइसलाई जोड्ने अनुमति चाहन्छु र आजको साथी कार्यक्रममा उपस्थित भई आफ्नो ठाउँमा अनुशासनमा बसी स्टिकर र साथ सुनेर साथ दिनुहुने मेरा प्यारा प्यारा साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सङ्गीतलाई माया गर्दै अगाडि बढ्नुहुने मेरा प्यारा साथीहरूलाई यसै रोधी घरबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र साथै यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउने मेरा प्यारा कार्यक्रम प्रस्तुत वैश सुनचरीज्यूलाई अनुमति दिन चाहन्छु र यस कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद। आफ्नो मिठो मन्तव्यसँगै उपस्थित हुनुभएको छ कुशल कार्यक्रम सञ्चालिका जमुना सुनारज्यू, यहाँलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै पुनः पनि आजको कार्यक्रमलाई म निरन्तर अगाडि लैजाने अनुमति चाहन्छु। र यतिखेरको बसाइमा भने आजको कार्यक्रम सुरु कार्यक्रमको ढोका खोलिदिन र कार्यक्रमलाई शुभ आरम्भ गरिदिनको लागि यस आजको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रमका सभापति श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता वैश्य सेन्चुरीज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथि मनिष घतानीज्यू, निर्णायक साधुराम रेग्मीज्यू, निर्णायिका काली घिमिरेज्यू, कानुनी केन्द्रीय रोधी व्यवस्था सङ्घ नेपालमा आबद्ध हाम्रो घान्द्रुक गाविस अनलाइन रोधीहरूको समिति कक्षमा आबद्ध सम्पूर्ण विशिष्ट जिम्मेवार व्यक्तित्व पदाधिकारी सर्भिसहरू र स्वदेश तथा विदेशको कुना काप्चामा छरिएर यस घान्द्रुक गाविस अनलाइन रोधीघरमा आबद्ध रही यस रोधीहरूको प्राङ्गणमा आफ्नो प्रतिभा देखाउँदै आउनुहुने सम्पूर्ण वरिष्ठ उत्कृष्ट गायक गायिका कलाकार प्रतिभाका धनी लोकगीतका खानी लोकपारिक मनमुटरमा एकमुष्टमा सन्ध्याकालीन लोकसाङ्गीतिक न्यानो अभिवादन टुङ्गाउन चाहन्छु, स्वीकारिदिनु होला। यो टुटेको भोइसलाई फेरि पनि जोड्दै अगाडि बढ्न चाहन्छु। घान्द्रुक गाविस अनलाइन रोधीघरले आयोजना गर्दै आइरहेको शुक्रबार साप्ताहिक कार्यक्रमको आजको 17औं श्रृङ्खलामा मलाई सभापतित्व गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, यी आयोजक टिमलाई धन्यवादको शब्द अर्पण गर्न चाहन्छु। र यस रोधी घरको प्राङ्गणमा आफ्नो कला प्रस्तुत गर्न आउनुहुने सहभागी टिम र यस रोधी घरको प्राङ्गणमा उपस्थित भएर रोधी घरको आँगनलाई आज उज्यालो पार्न आउनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई भव्य अनि सभ्य ढङ्गले कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने आशा लिँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवाद।
चाहन्छु। कार्यक्रमका सभापति आफ्नो मिठो मन्तव्यसँगै हाम्रो यस घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरको प्राङ्गणमा आफ्नोले कार्यक्रमको ढोका खोलिदिनु भएको छ र यसै गर्दै स्वागत गर्न चाहन्छौँ प्रमुख अतिथि मनिष सुनारज्यूलाई।
हजुर दर्शन अनि नमस्ते नमस्कार, साथै सधैँकाले न्यानो मिठो अभिवादन टक्राउन चाहन्छु। यसै हाम्रो घान्द्रुक गाउँ बेसी अन्लाइन दोहोरी साँझको प्राङ्गणमा आबद्ध तपाईँ सम्पूर्ण लोकपारखी मनहरू र सञ्चालक समितिका लिडर पदाधिकारी समितिहरू सर्वप्रथम त धन्यवाद टक्राउन चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरले राख्दै आएको हरेक हप्ताको शुक्रबारको यस शुक्रबारे बसाइ कार्यक्रमलाई सञ्चालन गर्दै आउनुहुने सञ्चालक अनि सञ्चालिकाज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक नमन गर्दै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु यो सन्ध्याकालीन बसाइमा। र कार्यक्रमको सुरु हुन गइराखेको छ। कार्यक्रमको सुरुवातदेखि कार्यक्रमकोलाई अन्तिमसम्म तपाईहरुको साथ अनि सपोर्ट, तपाईहरुको माया, तपाईहरुको हौसला यसै गरी मिल्नेछ आशा गर्दछौँ। कार्यक्रमको सुरुवातदेखि कार्यक्रमको अन्तिमसम्म पनि तपाईहरुले यस्तै मिठो साथ दिनुहुनेछ र कार्यक्रमलाई सभ्य अनि भव्यका साथ सफल बनाउनुहुनेछ भन्दै मेरो यो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
धन्यवाद प्रमुख अतिथि मनिषज्यूलाई आफ्नो मिठो भनाइहरू राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउने मौका दिनुभएको छ।
स्वागत गर्न चाहन्छौँ यसै कार्यक्रमको महिला अतिथि कालीज्यूलाई।
धन्यवाद छ प्रस्तोता मैसा सेन्चुरी अनि सञ्चालिका जमुना मिसलाई मलाई यहाँसम्म बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अनलाइन दोहोरीघरको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सभापतिज्यू अनि अतिथिज्यू र कार्यक्रममा पर्नुहुने भिएस कलाकार मित्रज्यू, भिएसमा पर्नुहुने कलाकार मित्रज्यूहरू अनि स्टिकर हानेर सुनेर साथ दिनुहुने गायक गायिकाज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुर, हाम्रो हरेक हप्तामा हुन गइरहेको साप्ताहिक कार्यक्रम आज 16औं पुगेको छ। हामी यसै गरी अगाडि बढ्दैछौँ र कार्यक्रमलाई भव्य सभ्यका साथ।
धन्यवाद प्रमुख अतिथि मनिषज्यूलाई आफ्नो मिठो भनाइहरू राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउने मौका दिनुभएको छ। र यसै गरी नेटवर्कका कारणले गर्दाखेरि कार्यक्रमलाई हामी निकै ढिलो अवस्थामा अगाडि बढिरहेको छ र सम्पूर्ण कलाकार मित्रहरू धैर्य धारणा गरेर बसिदिनु होला। नेटवर्कको कारणले गर्दाखेरि अलिकति समस्या भएको छ कार्यक्रमलाई अगाडि लैजानको लागि। र तसर्थ यतिखेरको बसाइमा भने हामी कार्यक्रमलाई अब भर्सेसतर्फ लैजान चाहन्छौँ र आजको भर्सेस जोडीहरूलाई विशेष साङ्गीतिक क्षेत्रमा सफलताको शुभकामना टक्र्याउँदै यतिखेरको बसाइमा हामी भर्सेसतर्फ लैजान चाहन्छौँ र सम्पूर्ण आजको भर्सेसमा जति पनि पर्नुभएको छ सम्पूर्ण कलाकार मित्रहरू पक्कै पनि तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आँसुको नि गीत बन्छ कलाकारले चाह्यो भने, आँसुको नि गीत बन्छ कलाकारले चाह्यो भने, रोधी घर सुनसान हुन्न यदि सबले गायो भने। म त हजुर गाउँले केटो जाने छैन गाउन, झर्नु सहित सबै मिली स्टिकर लाउन। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। यसै तपाईँ हाम्रै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरमा रम्नु रमाउनु हुने कलाकार स्वरका धनी सम्पूर्ण कलाकार मनमुटुहरू, सञ्चालक समिति परिवार, आयोजक समिति परिवार, विभिन्न तह र तबका पदमा रहनुहुने गण्यमान्य अग्रज्यूहरू र प्रतिस्पर्धामा आउनुभएका सम्पूर्ण सर मिसहरू, आजको यस शुक्रबारे कार्यक्रममा मैले पनि आफ्नो उपस्थिति जनाउन पाएकोमा म साह्रै गर्वान्वित छु। पक्कै पनि निर्णायक टोलीहरूले दुधको दुध पानीको पानी छुट्याई निर्णय गरिदिनु हुनेछ भन्दै उपस्थित भएको छु। पक्कै पनि स्वीकारिदिनु होला। जय गीत जय सङ्गीत। लाको माया बनायौ थाहा तिमी कताबाट भेट भइन् पापिनी देख्छु सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
के कुरामा लगाउँछौ सधैँ दोष धोकेबाजले पाएनौ अझै होस तिम्रै सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
मन बिग्रिन्छ तिमीलाई देखे सिन प्रेम पत्र अर्कैलाई लेखे सिन देख्छु सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
राम्रीदेखि अन्त मन मोडे नि म छोड्दिन तिमीले छोडे नि तिम्रै सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
न त राम्री न मिठो वचन अन्तै माया थालेछु रचना तिम्रै सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
तिमीले मलाई लयमा हुन्छ बेस छोड्यौ भने गरिदिन्छु पुलिस केस तिम्रै सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
के परमाण छ पुलिस बोलाउन जिन्दगी भर पार्ने छुटो लाउन देख्छु सपनी सपनी तिमी बिना बाँचेको के अर्थ मर्छु म पनि।
बिन्ती गर्छु म कोटी कोटीलाई मलाई माफा गरिदेऊ एकचोटिलाई तिम्रै सपनी सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि।
मेरै पछि लागै छौ किन बिन्ती म त साथ दिन सक्दिन देख्छु सपनी। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि।
किन दियौ दुई दिनको हाँसो, छोड्यौ भने लगाउने छु पासो तिम्रै सपनी। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि।
नलाउ पासो किनिदिन्छु बरु बेसर्कीले छु नगर तिमीले रिस देख्छु सपनी। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँचेको के अर्थ, मर्छु म पनि।
ए विश्वासमा हानेको घात हो नि मेरो पापले पाउँदैनौ बाटो नि तिम्रै सपनी। सपनी तिमी बिना बाँच्नुको के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँच्नुको के अर्थ, मर्छु म पनि।
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु सावित्री भण्डारीज्यू र साथमा लेखनाथ राज सर हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अति मिठा शब्द राखेर यस कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र शब्दलय अति मिठो गर्दै अगाडि बढ्नुभयो र बिजी व्यस्त भए पनि आफ्नो अमूल्य समयलाई खर्च गर्दै यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउन दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अबको विषयमा फेरि पनि म बिएसमा पनि दुईमा पढ्नुहुने साथीहरूलाई तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि यसै गरी आफ्नो लय सङ्गीतलाई अगाडि बढाइदिई यस रोधीघरलाई माया गरेर अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय।
बिएस नम्बर 2 मा पढ्नुहुने लोक तथा दौरे गायक विजयज्यू र साथमा निरोज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर दर्शननी नमस्ते नमस्कार। म विजय परियार यति बेला घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रममा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। मलाई त्यति धेरै बोल्न आउँदैन है सर मिसहरू, अनर्थ नसोचिदिनु होला।
र दर्शक नमस्ते, नमस्कार, नमन। धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक तथा सञ्चालिकाज्यू। र यसै गरी घान्द्रुक अन्लाइन रोधी घरमा रोधीघरका समस्त आफ्नो पद र भूमिका निर्वाह गर्दै आउनुभएका पदाधिकारीज्यूहरूलाई मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। म निरु श्रेष्ठको तर्फबाट स्वीकार्नुहोला। र यसै गरी घान्द्रुक अन्लाइन रोधीघरले साप्ताहिक कार्यक्रम राखी मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु भन्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत।
मलाई के थाहा रुवाउँछौ भन्नी, रुवाउँछौ भन्नी, थालिरहेछौ फेर्नलाई त्यो मनी, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
तिमी बिना हाँसु र म क्यारी, हाँसु र म क्यारी, तिमी बोल्छौ मै बैमान झैँ गरी, म कसरी तर्काउ मायालु। यो समाजले काँचोले फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काँचोले फेर्दैछ, अझै केही दिन पर्ख मायालु।
समाज पापी तिमी नि पापिनी, तिमी नि पापिनी, पाइलै पछि मायामा घात हुने, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
मन फेर्नेको नगर्देऊ कुरा, नगर्देऊ कुरा, तिमी बिना म जिउँदो हुन्छु र म कसरी तर्काउ मायालु। यो समाजले काँचोले फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काँचोले फेर्दैछ, अझै केही दिन पर्ख मायालु। मलाई पापी देख्ने त्यो नजर, देख्ने त्यो नजर, म जे भनी आफ्नो चाहिँ ख्याल गर, म कसरी तर्काउ मायालु। यो समाजले काँचोले फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काचोली फेर्दैछ, अझै केही दिन पर्ख मायालु।
डोली चढी जाँदैछौ तिमी त, जाँदैछौ तिमी त, मेरो जीवन आँसुमै सीमित, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
तिमी मात्र हैन नि रोएको, हैन नि रोएको, कसले देख्ने म बेहोस भएको, म कसरी तर्काउँ मायालु। यो समाजले काचोली फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काचोली फेर्दैछ, अझै केही दिन पर्ख मायालु।
माया जलले रुवायो धरधरी, रुवायो धरधरी, तिमी बिना बाँचौँ खै कसरी, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
हाम्रो माया समाजलाई घिन भयो, समाजलाई घिन भयो, मलाई घाँटी भन्नलाई ठाउँ रह्यो, म कसरी तर्काउँ मायालु। यो समाजले काचोली फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काचोली फेर्दैछ, अझै केही दिन पर्ख।
तिमीले पनि गरिनौ आँट, गरिनौ आँट, मलाई जस्तो अरूलाई नढाँट, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु।
समाज यस्तै के गरौँ भन त, के गरौँ भन त, मेरो पनि रोको छ मन त, म कसरी तर्काउँ मायालु। यो समाजले काचुली फेर्दैछ, अझै केही दिन पर्ख मायालु। यो समाजले काचुली फेर्दैछ, अझै केही दिन पर्ख मायालु।
हजुर, तिमीले खानी पनि भातै हो, मैले खानी पनि भातै हो। हो, तिमीले खानी पनि भातै हो, मैले खाने पनि भातै हो, काटे रगत सबैको रातै हो। हो, अति मिठो प्रस्तुति। पक्कै पनि समाज बदलिनुभन्दा पहिला हाम्रो मन बदलिनु अति जरुरी छ। समाजमा भएको कालो पर्दालाई हटाउनको लागि गीतबाट धावा बोल्दै दुवै कलाकार मित्रज्यूले अति मिठो प्रस्तुति दिनुभयो। यो प्रस्तुतिको लागि तपाईँहरूलाई करोडौँ करोडौँ बधाई ज्ञापन गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता बैसुनारको व्यक्तिगत तर्फबाट। र पक्कै पनि यहाँहरूको साङ्गीतिक यात्राले सगरमाथाको शिखर चुम्न सफल होस्। आगामी दिनमा पनि पक्कै पनि यसै गरी कार्यक्रम मञ्चलाई एकदमै खुसी अनि भव्य अनि सभ्य पारेर अगाडि लैदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो हजुर यतिखेरको बसाइमा भने फेरि पनि हामी कार्यक्रमलाई पक्कै पनि अगाडि बढाउन चाहन्छौँ। र यतिखेरको आजको यस साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका निकै रमाइलो अनि भव्य पारिदिनु भएको छ। तपाईँ सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। र अब मायाको चिनो वितरण गरिदिनको लागि यस रोधी घरका संरक्षक मनिषज्यूलाई पुनः पनि मायाको चिनो वितरण गरेर कार्यक्रमलाई अन्त गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यसै शुक्रबारे बसाइको साप्ताहिक कार्यक्रमलाई सञ्चालन गर्दै आउनुहुने सञ्चालिकाज्यू, यसै गरेर कार्यक्रमलाई सभ्य बनाउनुहुने तपाईँ कलाकार मनहरू र मलाई यो समय दिनुहुने कार्यक्रम प्रस्तोता वैशा सुनारज्यूलाई हृदयदेखि नै धन्यवाद का गुच्छाहरू अर्पण गर्न चाहन्छु। र आजको बसाइ एकदमै रमाइलो अनि मिठो भइराखेको थियो। म त एकदमै तपाईँहरूको प्रस्तुतिमा मनमग्न भएँ। तपाईँहरू चारैजना भेषमा गाउनुहुने जोडीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको साङ्गीतिक यात्राले सदा सर्वदा शिखर चुमोस्, यही नै शुभकामना व्यक्त गर्न चाहन्छु।